रेल कुदाइदिन्छु नेपालमा होइन, रेल पनि कुद्न सकेको छैन र घर घरमा ग्यासका पाइपहरू बिछ्याइदिन्छु भन्ने कुराहरू पनि त गर्नुभएको थियो नि त उहाँले। तर तिनीहरू त छैनन्, यी एउटा गफै मात्रै रहेछन् नि त होइन।
एउटा ग्यासको कुरा गर्नुभयो नि, ग्यासको खानी पत्ता लगाएर 12 अरब मेट्रिक टन चुला चुलामा पुर्याउने ग्यास पत्ता लागेको छ। अब व्यावसायिक उत्पादन हुँदैछ र यो चुनावपछि व्यावसायिक उत्पादन हुन्छ। यो थोरै दिन होइन, 12 अरब
होइन, अब यस्तै खालका कुराहरू आएका थिए पहिले होइन।
12 अरब मेट्रिक टन, सुन्नुहोस् न, 12 अरब।
अब तपाईँले भनिसक्नु, अब सुन्न चाहिँ दिन्न,
हामीहरूले मल आयो, मलै पाउँदैनौँ, भेटिँदैन, लाइन लागो लागो त्यसै हिँड्नुपर्छ।
बिचमा कुरा नकाट्नु न, सुनिसक्नु न पहिला।
कुरा भन्न दिनु न एकछिन, होइन उहाँलाई बोल्न दिनु।
अब 12 अरब मेट्रिक घन मिटर, 12 अरब घन मिटर ग्यास दैलेखमा पत्ता लागेको छ। त्यो परीक्षण गरिवरी उत्पादन गर्ने ठाउँमा पुगेको छ। यसमा त हामीले चित्त दुखाउनु भएन नि त, एकैचोटि त आइपुग्दैन नि सबै कुरा। रेल नेपालमा चलेकै छैन भन्नुभयो, जनकपुर जानुभएको छैन होला, जनकपुरमा त चलिसक्यो त, त्यहाँ त लिक बनाइवरी रेल बनाइवरी जनकपुरमा चलाएको छ। सबै ठाउँमा एकैचोटि त पुग्दैन। पानी जहाज यहाँ चलाउँछु भने त होइन नि, खोलामा चलाउँछु भने थियो, खोलामा चल्न थालेका छन्। कलकत्तासम्म लाने बन्दोबस्त गर्ने भनेका छौँ हामीले, त्यो कोसिसमा छौँ हामी। अर्काको जमिन भएर अर्काको खोलो भएर लानुपर्छ त्यहाँ, त्यो कुरा भइराखेको छ। अब हाम्रोमा अहिले यातायात उद्देश्यका लागि पनि चतराबाट धरान जानलाई 7-8 घन्टा लाग्छ, अहिले 11 मिनटमा पुगिन्छ। भोजपुर जानलाई 11 मिनटमा पुगिन्छ। अलिकति बनाउने हो भने सङ्खुवासभा जानलाई त्यस्तै 20 मिनट जतिमा सङ्खुवासभा पुग्छ। त्यसो भएर बाटाघाटा पक्की बाटो हेर्न त सानो पक्की बाटो हेर्न हाइवे पुग्नु पर्थ्यो, अहिले त बाटाघाटा गाउँ गाउँमा पक्की पुगेका छन्। केही ठाउँमा बन्न बाँकी हो, त्यो ठाउँमा बन्छ,
होइन, सबै ठाउँमा बाटाघाटा राम्रा भयो कि, तर हाम्रो यही ठाउँमा मात्रै अलिकति बाटाघाटा चाहिँ
हो त्यति बाँकी रहेको होला, बाँकी रहेको होला।
हामीहरू बहुत पछाडिएको चाहिँ हामीहरू पहिल्यै छ,
बाटाघाटा सबै ठाउँमा जाउँ, सबै ठाउँमा राम्रा छन् बाटा।
बनाइदिने हामीहरू बाटो बनाउँछौँ बनाउँछौँ भन्छन्, कसैले बनाउँदैन।
यहाँ अलिकति ढिलो भयो होला। अब यो ठेका, यो बजेट परिसकेको छ, ठेका लागेको छ, बन्दैछ।
अहिले उहाँ यो अवस्थामा पुगेर आउँदाखेरि पनि यो जस्ताको तस्तै भएकोले चाहिँ अलिकति जनताको
कोही कोही ठाउँ त त्यस्तो, कोही कोही ठाउँ त बनाउँदै जाँदा केही केही ठाउँ त एकैचोटि।
बनिँदैछ सरकार उयसमा किन यो त हामीहरूको गौरव, यही यो ठकठकेमा त यो गल्डुवा चाहिँ बनिएको छ, नभएदेखि अरूतिर तपाईँको सबै कालो पत्र मात्रै भएको थियो। गयौँ यो गौरव त हुन सबै यो सबैतिर बनिएको छ, घर घरै बनिएको छ।
अहिले अब बिजुली आएको छ, पोलहरूको समस्या छैन, बिजुलीको समस्या छैन, त्यो आएको छ।
यो पनि अब उहाँ
त्यसो भएर यो कुराहरू त यहाँहरूले देख्नै भएको छ नि। पहिले विद्यालय कस्ता थिए, अहिले कस्तो बनेका छन्। अब सबै ठाउँमा बनिसकेका छैन होला, केही केही ठाउँमा बाँकी होला, तर बनेको छ नि। धेरै ठाउँमा बनाएको छ, विद्यालयहरू बनाएको छ, क्याम्पसहरू बनाएको छ, अस्पताल बनाएको छ। यहाँ मात्रै होइन, देशभरि बनाएको छ। बाटा पनि देशभरि बनाएको छ, हुलाकी राजमार्ग बनाएको छ। मेचीदेखि महाकालीसम्मको बाटो बनाउनु हुलाकी राजमार्ग जस्तो अप्ठ्यारो ठाउँमा बनाउनु सजिलो थिएन। अनि पहाडका कुनै ठाउँ चाहिँ नि खासै दुर्गम रहेका छैनन्, त्यस्तो बनाएको
अब समस्या त अब चाहिँ छ। अब तपाईँहरू भर्खर विदेशबाट आउनुहुँदैछ, समस्या अब देखिहालिएको छ नि, के समस्या, कति समस्या हो?
काम भएको रहेछ, बाटा बनाएको रहेछ, बिजुली आएको रहेछ। त्यसलाई अझ अगाडि बढाउने कुरा, बाटा अलिक अगाडि बढाउने होला,
त्यो होइन, सीमावर्ती बाटो जस्तै हामीले इन्डिया सेलिब्रिटी छ, जाने आउने हामी के गर्ने?
हो त्यो गर्ने। त्यो मैले बुझेँ, त्यो बुझेँ, त्यो हो, त्यसलाई हामीले भन्सारकै कुरा गर्दैछौँ, भन्सारको पनि कुरा गर्दैछौँ।
सेन्ट्रल आउनेलाई जोत्न आउन दिँदैन।
अरू बाटो पनि आउने जाने त्यो देऊ भनेर भन्दैछौँ।
हजुरले त्यो मेन पावरको लागि त्यो जुन बिचलियाहरूले पैसा उठाइराखेको छ नि फ्री टिकट फ्री भिसामा, त्यसको लागि समस्या समाधान गरिदिए भने गरिबले धेरै उपकार पाउँथ्यो क्या।
जनता पनि अलिकति सचेत, जनता पनि सचेत के हुनु पर्यो भने सरकारको थ्रुबाट गर्नु पर्यो क्या।
अब सरकारले थ्रु भएपछि जानै पाउँदैन।
अब कहाँबाट पैसा खुवाउँछ खुवाउँछ थाहै पाइँदैन, किन नगर्ने, पाउँछ।
अब 4 लाख 3 लाख फ्री टिकट फ्री भिसामा।
अब उ कमाइते न ओकरा आरके कहबै हमसब उधर सब सहयोग
अहिले नागरिकताको पनि कुरा
अनि फेरि के छ भने कहाँबाट पैसा खुवाएको हुन्छ के गरेको हामीलाई
करबै पहल। हजुर,
नागरिकताको पनि अहिले भनेछ, भन्दा चाहिँ के छ अरे, आमा र बाउ कसै हुँदा हुन्छ तर हुँदैन, यहाँ दिएको छैन।
थाहै हुँदैन।
त्यो जन्मसिद्धिबाट जुन 63मा
नागरिकता
त्यो पनि छैन, रोक लागेको छ। जस्तै बाउ मरिसक्यो, आमा छ,
जन्मसिद्ध पाएको छ भने उनका छोराछोरी वंशजका आधारमा हुन्छ।
होइन वंशज छ, आमा वंशज छ, छोराछोरी पाउँछ कि पाउँदैन? बाउ छैन, बाउ मृत्यु छ, पाउँदैन।
पाउँछ पाउँछ पाउँछ। मजाले यो मैले
अरे यतिमा किन यो गरेन, अहिले पहिला 54 55मा किन मृत्युता गरेन, आज मरो आज गर्छ, पहिला मृत्यु
काका, उहाँ पनि एउटा कुरा राख्नुहुन्छ।
अब
कागज पत्र जे रहे जहाँ रहे सब जरि गेलै, आगि लागि गेलै, कुछ नहि छै। हमरा कोइ नहि चिन्है। एकटा बेटा छै, कमाबै छै, चारिटा बाल बच्चाके सबके पढ़ाना उढ़ाना, हमरा एकटा राखलकै तऽ कोइ नहि छै अपना,
यहाँ वडाको सिफारिस चाहिन्छ। वडाले सिफारिस गर्छ कि गर्दैन, वडाको सिफारिस भएपछि पालिकाले सिफारिस गर्छ, अनि त्यसपछि हुन्छ। अब हामीले त जान्ने होइन, हामीलाई त थाहै हुँदैन नि यो कुरा त। सिडिओ कार्यालयलाई थाहा हुने हो, त्यहाँको पञ्जीकार अधिकारीलाई थाहा हुने हो, नागरिकता शाखालाई थाहा हुने हो। उनीहरूले चाहिँ यहाँको जनप्रतिनिधिको सिफारिसमा गर्छ। यो कुरा हामीले थाहा पाउने होइन। तर म प्रशासनलाई पनि भनौँला, जनप्रतिनिधिहरूलाई पनि भनौँला। मैले गर्ने काम त्यही हो।
ज्येष्ठ भत्ता खाइ छिएन?
न
भत्ता खाने खाइ कागज पत्र कुछो नै छ ओकर?
नागरिकता केही नभएपछि
यसको बुढोको पनि नागरिकता थिएन, यसको पनि छैन, छोराहरूको छ जन्मसी।
अब यो वार्ड अध्यक्ष कहीँ सिफारिस करे पड़तै।
म सानो हुँदाखेरि यहाँ आएको जनकपुर, नेपालमै थियो जनकपुर, कुन ठाउँमा अरे ठाडीमा, त्यहाँबाट आएको यिनीहरू। अहिले केही छैन, त्यहाँ पनि कोही छैन, कसले चिन्छ त्यहाँ।
कोइ नहि छै, सब खतम।
ल
अब उडो सरजमिन के आगे स्थलगत खाइछ नि त, उडो करलो छैन नि त।
अरे करे त नि नेता
अब उडो पहल करल जेतै।
तब नेता जति करना।
ठिकै छ। अब अहाँके नाम अब ओकरा कहि के पहल कर पड़तै। कतना घर छै?
ल
ए विक्रम परिवार।
ए दासरी, ल ठिक छ, ठिक छ, आइबै हमे।
हाँ।
ल
चाहिँ जस्तो नेताहरूको घरबाट पैसाको बिटा बिटा युएस डलरहरू र रुपैयाँहरू डढ्यो, त्यसको सम्बन्धमा तपाईँले त्यो के शून्य सहनशीलता भन्नेको त्यसमा चाहिँ के तपाईँले जवाफ दिनुहुन्छ कि भनेर मेरो एउटै प्रश्न।
एकदम ठिक। पहिलो कुरो कसको घरबाट निस्क्यो? मेरो त निस्किएन।
होइन, हजुरको होइन, तर पनि मेरो भनाइ चाहिँ नेताहरूको घरबाट निस्क्यो त्यति चाहिँ हो नि त, त्यो भ्रष्टाचारको।
सुन्नुहोस् न, देशभरि सुन्नुहोस् न, सबैको जिम्मा त मैले, सुन्नुहोस् न, सबैको जिम्मा त मैले लिन सक्दिनँ। तपाईँले यहाँ बाटो ठेका लिएको छ र भ्रष्टाचार गर्नुभएछ भने त मैले त थाहा पाउँदिनँ। अर्काले के गर्छ मैले त थाहा पाउँदिनँ। थाहा पाएका बेला कारवाही गर्ने हो, थाहा पाउँदिनँ। एउटा कुरा मेरोबाट निस्किया होइन, अर्कोबाट को कोबाट निस्क्यो त मैले सबै थाहा पाउने कुरा भएन। अरूको कारोबार त मैले थाहा पाउँदिनँ नि त। अर्को कुरा धेरै कुरा चाहिँ कस्तो छ भने शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल, त्यसले फोटाहरू बनाउँछ, त्यसले हाल्छ, अनि यस्तो भेटियो देखियो भनेर। एउटा हजारको नोट यसो देखाउँदै हिँडेको चाहिँ मैले देखाएको थिएँ, यो जलेको नोट भेटियो। अब हजारको नोट जलेको त गरिबकोमा पनि यसो भेटिन सक्छ नि त घर जल्दाखेरि त। त्यस्तै 1000, 2000, 4000, 10,000 जल्नु त एउटा कुरा होला, नत्र भने त्यो जुन फोटो देखाइयो त्यो चाहिँ नक्कली फोटो हो। यस्ता नक्कली फोटाहरू खुब देखाउँछन्, प्रचार गर्ने, दुष्प्रचार गर्ने, यस्तोको पछाडि धेरै भर पनि पर्नु हुँदैन।
अनि यसमा तपाईँले भन्दै गर्दाखेरि त्यतिखेरकै अवस्थामा पत्रकारहरूले लाइभ पनि दियो होइन, एक दुई दिनपछि पनि गएर ती डढेका टुक्राहरू देखायो होइन। त्यसमा चाहिँ अब हामीले त्यो एआई भनेर चाहिँ मलाई चाहिँ विश्वास लागेन होइन। त्यो अब त्यो तपाईँहरूको होइन मूल्याङ्कन के छ र अब आउने दिनहरूमा ती डढेका पैसाहरू त्यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ के गर्न सक्नुहुन्छ यदि तपाईँ अब निर्वाचित भएर प्रधानमन्त्री हुनुभयो भने चाहिँ?
होइन, जुन सुरुङ भनेर देखायो पैसा राख्ने प्रमाणित भएका सबै भ्रष्टाचारी हामी अनुसन्धान गर्छौँ। प्रमाणित रूपमा भ्रष्टाचारी देखियो भने कारवाही गर्छौँ।
त्यो
मैले भनेको छु म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। अब मैले भित्रभित्र त घर घरमा कसले गरेको छ, कारोबारमा कसले गरेको छ थाहा पाउँदिनँ। थाहा पाएका दिन कारवाही गर्छु।
तर जुन कि त्यो अवस्थामा त डढिएको स्वयं सबै जनताले छर्लङ्ग देखियो नि त।
मैले अघि नै भनिसकेँ, सुन्नुहोस् न,
त्यसले अब त्यो होइन तपाईँको एउटा जिज्ञासा त्यो एआई हो, तर एआई होइन, त्यो पत्रकारले त प्रष्ट देखाएको छ नि त।
कति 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 देखायो, के देखायो?
जस्तो डढेको खरानीहरू, त्यो पानी मुनिका ट्याङ्कीहरू होइन, जस्तो अन्डरग्राउन्डमा राखेकाहरू र अब कोठाभरि, अनि जस्तो अब प्रचण्डकैमा पनि त्यसरी नै अब सिलिङ फुटाएर छरेर छरेकाहरू देखियो होइन।
अनि त्यो चाहिँ झुटो हो, त्यो चाहिँ झुटो हो।
अब खरानीहरू त अब त्यो देखिएकै हो। अनि यस्ता अब कार्य गर्नेहरूलाई तपाईँहरूले अब कारबाही गर्नुहुन्छ हुन्न?
त्यस्तो रहेछ भने अहिलेको त यो कुनै पत्यारिलो छैन कुराहरू, सबै भ्रम फिजाउने कुराहरू छ। हामी छानबिन गर्छौँ र पछि छानबिन गर्छौँ, पछि हो रहेछ भने कारवाही गर्छौँ।
ल धन्यवाद, यहाँले जवाब दिनुभयो, म खुसी छु।
तपाईँको नाम चाहिँ?
मेरो मोहन बाबु शेर्मा, यही कमल गाउँपालिका 1 वार्ड नम्बर 1 पर्छ, सोलमारी टोल।
ल ल मोहनजी, ल
दिनुहोस् न प्लिज, जग्गा हेरिदिनुहोस् भन्दा पनि
तपाईँका कार्यकर्ताहरू नि धेरै खराब छन्, खराब छन्। हामी अहिले भनेको एमालेका मान्छे होइन, हामी अहिले बनेको एमालेको होइन, हामी त
जन्मेदेखि नै भनौँ न।
त्यस्तो मान्छेलाई हामीले यति रुवाएको छ कि
हुमादुर दाईहरूलाई त हामीले कति पछ्याएर हिँड्यौँ त हामीलाई पनि थाहा छ।
हेर्नु न, अहिले तपाईँले भरे पछि जानु कि यही दुखेको हुन्छ, सबैको यही दुखेको हुन्छ। किन तपाईँमा सुनाइ किन पुऱ्याइदिएन त? हामी सङ्गठन समिति गरेर खडा गर्छौँ, अर्को उहाँहरूले गरेर हाम्रो चाहिँ लानै दिनुहुन्न।